कदमहरू चाल्नुहुन्थ्यो। आदरणीय शोकाकुल महानुभावहरू, अन्तमा उहाँले देखाएको मार्गदर्शनलाई पछ्याउने प्रयत्न गरौँ। हामी पनि व्यक्ति हितको लागि समाजको हित हुन सक्ने सकारात्मक कार्यको क्रियाशील बन्ने अठोट गरौँ। प्राकृतिक विपत्तिमा ज्यान गुमाउनु भएकी शुशिला कुरुमाङ वेगालाई सरकारबाट दिने राहतमा हामी कुनै कमी कमजोरी हुन नदिई यथाशीघ्र सम्बन्धित निकायमा पहल गर्नेछौँ। अन्त्यमा यही शब्दहरू तपाईँ माझ राख्दै शुशिला कुरुमाङ वेगाज्यूको आत्माको चिर शान्तिको प्राप्त गर्न सकोस्, शोक सन्तप्त परिवारजनलाई धैर्य धारणा गर्न शक्ति सामर्थ्य, शोकलाई शक्तिमा बदल्ने सक्ने आँट अठोट ईश्वरले प्रदान गरून् भन्ने कामना सहित मेरा शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हाम्रो बहिनी र हाम्रो पाँचथर जिल्लाको अत्यन्त र विशेष गरी परिवारको लाई यसलाई शक्तिमा बदल्न।
पूर्ण श्रद्धाञ्जली भन्दछु र उहाँको जुन परिवारहरू आफ्नो परिवारसँग छुट्नु पर्दाखेरि।
दुईजनालाई म अगाडि बोलाउन चाहन्छु, उहाँहरूले त्यो लोगो ओढाए। एकैछिन यहाँहरू बसिदिनु होला, यहाँ लोगो ओढाउने कार्यक्रम रहेको छ। यो बेला चाहिँ ताली बजाइदिनु होला सबैले। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू केही समय यहीँ बसिदिनु होला। यसै गरी हामी पुष्पगुच्छा र आरती गुरुङलाई पुष्पगुच्छा ओढाएर उहाँको पार्थिव शरीरमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। यो समय ताली बजाइदिनु होला। अलिकति व्यवस्थापन अलिक अगाडि। यताबाट तपाईँ बाहिर जान सक्नुहुन्छ, यताबाट भित्रबाट यता आउन सक्नुहुन्छ।
भाइ, सुमो आयो, सुमो के अरे यो स्कर्पियो कहाँ छ?
सन् 1993 देखि हाम्रो न्यू लाइफ अपोस्टलिक चर्च निरन्तर रूपमा देश प्रदेश पहाड हिमाल तराई विदेश विदेशका विभिन्न समुद्र पारीका मुलुकहरूतर्फ पनि पुगेको छ। विभिन्न झुन्डमा आबद्ध टुक्रिएता पनि प्रभु येशूलाई चाहिँ उहाँहरूले निरन्तर पाइरहनु भएको छ। यही एउटा ठुलो जमातको बीचबाट हाम्रो आदरणीय शुशिला वेघाज्यू स्वर्गवास हुनुभएको हामीले विभिन्न सामाजिक सञ्जाल भौतिक रूपमा अनि विभिन्न खबर फोन मार्फत हामीले थाहा पायौँ। आज यस समयमा हामीले उहाँलाई श्रद्धाञ्जली दिइरहँदा, हामीले उहाँलाई यसरी सम्मान गरिरहँदा हाम्रो मन त मानेको छैन नै, हाम्रो हृदयहरू व्याकुल भएका छन्, शरीरहरू शिथिल भएका छन्, तर आत्मामा भने हामी धेरै नै जोसिला र धेरै नै शक्तिवान छौँ। उहाँले यो शक्ति हामीलाई स्वर्गबाट हरेक उहाँका आफन्तजनहरूमा प्रदान गरून् भन्ने हाम्रो New Life Apostolic Church Ministry चाहँदछ। उहाँको बाल्य अवस्थादेखि नै उहाँ अलिक फरक प्रकृतिको हुनुहुन्थ्यो अनि उहाँको युवा अवस्था प्रभुलाई समर्पित गरेर बिते र उहाँ 50 क्रस मात्र गर्दै हुनुहुँदा हामी माझबाट उहाँको भौतिक शरीर चाहिँ अलपिएर गएको छ। अब उहाँलाई हामी यस काठमाडौँमा उहाँको भौतिक शरीर चाहिँ अब केही मिनट मात्र यहाँ भेट्छौँ। अब हामी पूर्व पठाउँछौँ उहाँलाई। पूर्वको विभिन्न यात्रा, अहिलेका बर्सातको भेलहरूमा पनि हामी उहाँको लागि सुरक्षा बोल्दछौँ। यहाँहरू सबै अनि हामी सबै कामना छ 10 बजेदेखि यहाँ काठमाडौँको चाहिँ जुन दिन हामी मिति तय गर्छौँ त्यसपछि हामी यहाँहरूलाई विभिन्न सामाजिक सञ्जाल मार्फत, विभिन्न फोन मार्फत, भेटघाट मार्फत यहाँलाई दिनेछौँ। र आज यहाँहरू जो जति आउनुभयो यहाँहरूलाई यहाँ चर्चको परिवारको तर्फबाट र म आज सञ्चालकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू यति संयमित र यति मर्यादित भएर लाइनमा लागेर उहाँलाई श्रद्धाञ्जली फुलमालाहरू अर्पण गरिरहनु भएको देख्दा एकदमै इसाईहरूसँग हुने एउटा जस्तो व्यवहारहरू पनि मैले देख्न पाएन, तैँले देख्न पाएन भन्ने शब्दहरूले यी कोठाहरू गुन्जली चढाइरहनु भएको छ। यहाँहरू सबै आफन्तजन विभिन्न क्षेत्रबाट अघि नै हामीले उद्घोष गरिसकेका छौँ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट आइदिनु भएको लागि लगभग लगभग फुलमाला अर्पण अनि यो खदारले अर्पण गर्ने कार्यक्रम अन्तिम अन्तिम भएको अवस्था छ। कृपया तपाईँहरू लाइनमा यो दाहिनेपट्टिबाट आइदिनु हुनको लागि म अनुरोध गर्दछु। अब केही समयमा नै उहाँको यो पार्थिव शरीर चाहिँ हामी एम्बुलेन्सको सहायताद्वारा हामी पूर्व लाँदैछौँ। सायद यो उहाँको पार्थिव शरीर नबिग्री जान सकोस् भनेर हामीले विभिन्न सुरक्षाका उपायहरू पनि अपनाएका छौँ। बाहिर निस्कन सक्नुहुन्छ यहाँहरू। अब हामी केही समय पछाडि अन्तिम बाटो लगाउन यहाँबाट बाटोको सुरक्षाको लागि मात्र प्रार्थना गर्नेछौँ। आजको कार्यक्रम लगभग सकिसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँको अहिले घर बस्ने ठाउँ केही पनि छैन। उहाँको अहिले बासिस्ने त सुत्नुभयो, जीवित रहनेको चाहिँ केही छैन। यस कारणले गर्दाखेरि उहाँलाई यदि तपाईँको हृदयले मान्छ भने भौतिक रूपमा केही कुरा भेटी नगदहरू दिन चाहनुहुन्छ भने हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत उहाँको छोरीको एनआइसी एसियामा एनआइसी ब्रान्चको हामीले सार्वजनिक गरेका छौँ। त्यहाँ तपाईँले क्युआर गरेर किनभने प्रकोप कुनै दैव कुनै प्रकारका कुरा कुनै प्रकारका बाहिर कुराले थाम्दैन रहेछ। किनभने कुन समयमा आउँछ त्यो, कस कहाँ पर्छ, कसको भागमा पर्छ, ऊ रित्तिएर जान्छ अनि उसको परिवारलाई नमिठोसँगले लात हानेर जान्छ। यो कुरा कसैलाई थाहा हुँदैन। सायद यो कुरा भनिरहँदा हाम्रो पछिल्लो पुस्तामा त यो कुरा नहोस्, तर हुँदैन भन्न चाहिँ हामी सक्दैनौँ। त्यसैले यहाँहरूले कसैले भौतिक कुराहरू ल्याउनु भएको छ भने पनि दिन सक्नुहुन्छ। यहाँ म धेरै छिमेकी मण्डलीहरूका गुरुबाहरू, विश्वासीजन, बबी दिदी यहाँ आइदिनुहोस् त। र एकैछिन बसिदिनु होला, हामी प्रार्थना गर्छौँ। अन्तिम हाम्रो निर्धारित समय चाहिँ लगभग सकिएको छ। 11 बजे हामी सक्छौँ भनेको थियौँ, तर 11 बजेर 10 मिनट गएको छ। यो ठुलो अभ्यास प्रयास गर्दा पनि हामीले यो समयलाई, निर्धारित समयलाई नेटो कटाउनु पर्ने अवस्था आयो।
अर्को अर्कै छ यताबाट है, ठिक छ कि
विनम्र अपिल पनि गर्दछौँ।
यहाँबाट।
त्यो फुल खादा सबैलाई पठाउँ है। भोलि दफान पनि राम्रो भएको होस्। आज बाटोघाटो जाँदाखेरि एम्बुलेन्स सबैमा सफल भएर पुगेको होस्।
आमेन। यस।
भोलि दफान पनि राम्रो भएको होस्। सबै इष्टमित्रले मन मनमा प्रार्थना गरिदिनु, आशीर्वाद।
आमेन।
हामी त तारा बहिनीहरूकोमा पुगिरहेको पहिले
कतिखेर ताराहरूको
ऊ त्यहाँ
को छ तारा?
तारा बहिनी छ।
अब सबैमा हाम्रो दिदी सँगसँगै काम गरेर अन्तिम उहाँको यहाँ बिदाई हुँदैछ। उहाँलाई गुमाउनु पर्दाखेरि एकदमै नराम्रो लागेको छ। खासमा यहाँ एकजना जानु पर्थ्यो क्या ड्राइभरसँग
जानु पर्थ्यो के, किनभने ड्राइभरलाई मात्रै अप्ठ्यारो हुन्छ नि, गाह्रो हुन्छ नि त। अनि छोराछोरी? छोराछोरी अब अर्को गाडीमा जाने होला, कोही प्लेनमा जाने होला दाजुहरू चाहिँ।
भनेर। अब हाम्रो शुशिला दिदीलाई हामीले यहीँबाट बिदा गर्दैछौँ। यसो बसौँ न एकछिन एकछिन आयो।
जेठो आयो नि त।
अँ
कस्तो फ्रेङ्क हुनुहुन्थ्यो है शुशिला दिदी।
कुरामा एक दिन हामी अवश्य पनि भेट्नेछौँ।
धेरैवटा गाडीहरू डुबेको छ नि त, अनि कति त्यसमै पऱ्यो कि त्यो भाइ बिचरा बिहा गरेर 1.5 महिना, बुढी बहिनी ऊ पऱ्यो।
गाडी पहिरोमा।
अनि धेरै गाडीहरू त्यहाँ डुब्यो नि त, त्यसले गर्दा बाटो ब्लक भयो।
सुशीला गुरुङको अन्तिम बिदा।
यस कस्तो नरमाइलो है। ल आजको हाम्रो अन्तिम शुशिला दिदीसँगको भेट अन्तिम भयो।
यतिको छैन।
अन्तिम।
हिजो आधी बाटोसम्म आएर भित्र छिर्नै सकेको छैन।